अब दोस्रो देवीको नाम के हो? दोस्रो देवीको नाम हो ब्रह्मचारिणी। रिपिट गरेको नि अहिले मैले। ब्रह्मचारीको पूजा गर्दाखेरि राहुको पनि पूजा गर्नुपर्छ, गोटाप्रे लिएर आएर देवीलाई चढाउनुपर्छ। यदि देवीको पूजा गर्नुभयो भनेदेखि तपाईँमा धीरता बढ्छ, तप, त्याग, वैराग्य, सदाचार, संयमता, त्यसको प्रतिमूर्ति भनेको हुन् ब्रह्मचारिणी हुन्। 1000 वर्षसम्म निराहार बसेर तप गर्न सक्ने देवी। त्यही भएर उनको तप गर्ने व्यक्तिले, उनको जप गर्ने व्यक्तिले, उनको पूजा गर्ने व्यक्ति हेर्नुहोस् त कहिले पनि कर्तव्य पथबाट विचलित हुँदैन, मर्यादा उल्लङ्घन गर्दैन त्यो भक्तले। त्यो सिकाउँदछन् उनले। उनको कृपा मिल्यो भनेदेखि हामीलाई सिद्धि हुन्छ, विजय प्राप्ति हुन्छ, हामीले मर्यादा जान्दछौँ। ब्रह्मचारिणीको त्यसरी पूजा गर्नु। ब्रह्मचारिणी कस्ती छन् भनेदेखि दाहिने हातमा जप गर्ने माला लिएर बसेकी छन्, एउटा हातमा जप गर्ने माला छ, अर्को हातमा कमण्डलु लिएर बसेकी छन्, खाली खुट्टा हिँड्छिन्। त्यसलाई तपश्चारिणी पनि भन्छन्। हिजो यहाँले हेर्नुभयो। तिनलाई कसरी कुन मन्त्रले पूजा गर्ने भन्दा ओम देवी ब्रह्मचारिण्यै नमः, ओम देवी ब्रह्मचारिण्यै नमः भन्ने, अथवा ओम ऐं ह्रीं क्लीं ब्रह्मचारिण्यै नमः। नवरात्रिको दोस्रो दिनको दिनमा मङ्गल ग्रहको पूजा गरेर अनि देवीको पूजा गरियो भनेदेखि, ब्रह्मचारिणीको पूजा गरियो भनेदेखि हाम्रो मांसपेशी प्रणाली के हुन्छ? प्रगाढ बन्दछ, मासु सम्बन्धी रोग लाग्दैन भनिदिनु भयो।